शान्ति। आजको मुरली रहेको छ 30/8/2020 को अव्यक्त मुरली र यो रिभाइज रहेको छ 13/3/1986, कति हो 86। र आजको टपिक रहेको छ सहज परिवर्तनको आधार अनुभवको अथोरिटी। म अब मुरली सुनाउँछु विस्तारमा। बाप दादाले आफ्नो सर्व आधार मूर्त र उद्धार मूर्त बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाहरू आजको विश्वलाई श्रेष्ठ र सम्पन्न बनाउने आधार मूर्त हुन्। आज विश्वले आफ्ना आधार मूर्त श्रेष्ठ आत्माहरूलाई भिन्न भिन्न रूपले भिन्न भिन्न विधिले पुकारिरहेको छ, यदि याद गरिरहेको छ। त्यसैले यस्ता सर्वदुखी अशान्त आत्माहरूलाई सहारा दिने, अञ्जली दिने, सुख शान्तिको मार्ग बताउने, ज्ञान नेत्रहीनलाई दिव्य नेत्र दिने, भट्किरहेका आत्माहरूलाई ठेगाना दिने, अप्राप्त आत्माहरूलाई प्राप्तिको अनुभव गराउने, उद्धार गर्ने तिमी श्रेष्ठ आत्मा हौ। विश्वको चारैतिर कुनै न कुनै प्रकारको हलचल छ। कति धनको कारणले हलचल छ, कति मनको अनेक टेन्सनको हलचल छ, कति आफ्नो जीवनसँग असन्तुष्ट भएको कारणले हलचल छ, कति प्रकृतिको तमोप्रधान वायुमण्डलको कारणले हलचल छ। चारैतिर हलचलकै दुनियाँ छ। यस्तो समयमा विश्वको कुनामा तिमी अचल अडोल आत्माहरू छौ। दुनियाँ भएको विश्वमा छ र तिमीहरू निर्भय बनेर सदा खुसीमा नाच्दै गाउँदै रहन्छौ। दुनियाँले अल्पकालका खुसीको लागि नाच्ने गाउने र अरू पनि अनेक साधनहरू अपनाइरहेका हो भए पनि त्यो अल्पकालको साधनले अझै चिन्ताको चितामा लगिरहेको छ। यस्तो विश्वको आत्माहरूलाई अहिले श्रेष्ठ अविनाशी प्राप्तिको अनुभूतिको आधार चाहिएको छ। सबै आधारहरू देखे, सबैको अनुभव पनि गरे, तर सबैको मनबाट यही आवाज नाचेर पनि निस्किरहेको छ, यो भन्दा भिन्नै अरू केही भए हुन्थ्यो। यी साधनहरू, यी विधिहरू सिद्धिको अनुभूति गराउनेवाला होइनन्। केही नयाँ हुनुपर्छ, अरू नै केही हुनुपर्छ। यो सबैको मनको आवाज हो। जति पनि अल्पकालका सहारा बनेका छन् ती सबै यी जिना सहारा हुन्, वास्तविक सहारा खोजिरहेका छन्। अल्पकालको आधारलाई, अल्पकालको प्राप्तिलाई, विधिलाई अब देखि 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 थाकेका छन्। अब यस्ता आत्माहरूलाई यथार्थ सहारा, वास्तविक सहारा, अविनाशी सहारा बताउने कसले? तिमीहरू सबै त हो नि। दुनियाँको तुलनामा तिमीहरू सबै अल्प अल्प छौ, धेरै कम छौ। त्यसैले कल्प पहिलाको यादगारमा पनि अक्षेणीको सामने 5 पाण्डव नै देखाएका छन्। सबैभन्दा महान अथोरिटी तिमीहरूसँग हुनुहुन्छ। विज्ञानको अथोरिटीले, शास्त्रको अथोरिटीले, राजनीतिको अथोरिटीले, धर्मनीतिको अथोरिटीले र अनेक अथोरिटीले आआफ्नो अथोरिटी अनुसार दुनियाँलाई परिवर्तन गर्ने परीक्षण गरिसके। कति प्रयत्न गरेका छन्, तर तिमीहरू सबैसँग कुन चाहिँ अथोरिटी छ? सबैभन्दा ठुलो परमात्मा अनुभूतिको अथोरिटी छ। अनुभवको अथोरिटी कसैलाई पनि श्रेष्ठ र सहज परिवर्तन गर्न सक्छ। तिमीहरू सबैसँग यही विशेष अनुभवको अथोरिटी छ। त्यसैले ढुक्क भएर निश्चयले, नाशाले, निश्चिन्त भावले भन्छौ। सहज मार्ग, यथार्थ मार्ग यही एउटै हो। एकद्वारा नै प्राप्ति हुन्छ र सबैलाई एक बनाउँछ। यही सन्देश सबैलाई दिन्छौ नि। त्यसैले बाप दादाले आज आधार मूर्त, विश्व आधार मूर्त बच्चाहरूलाई देखिरहनु भएको छ। हेर, बाप दादाको साथमा निमित्त को बनेको छ? हुन् विश्वका आधार, तर बनेका के छन्? साधारण। जो दुनियाँका मानिसको नजरमा छन् तिनीहरू बाबाको नजरमा छैनन् र जो बाबाको नजरमा छन् तिनीहरू दुनियाँको नजरमा छैनन्। तिमीहरूलाई देखेर पहिला त हाँस्छन्, यिनीहरू नै हुन् भन्छन्, तर जुन दुनियाँले गर्छन् त्यो बाबाले गर्नुहुन्न। तिनीहरूलाई नाम चलेको चाहिन्छ र बाबालाई जसको नाम निशान खतम भएको छ तिनीहरूलाई नै प्रसिद्ध बनाउनु छ, असम्भवलाई सम्भव बनाउनु छ, साधारणलाई महान बनाउनु छ, निर्बललाई महाबलवान बनाउनु छ। दुनियाँको हिसाबले जो अनपढ छन् तिनीहरूलाई ज्ञानी बनाउनु छ। यही बाबाको पाठ हो। त्यसैले बाप दादा बच्चाहरूको सभालाई देखेर मुस्कुराउनुहुन्छ पनि र भन्नुहुन्छ सबैभन्दा श्रेष्ठ भाग्य प्राप्त गर्ने यिनै सिकिलदे बच्चाहरू निमित्त बन्छन्। अब दुनियाँको पनि नजर बिस्तारै बिस्तारै अरू सबैतर्फबाट हटेर एकतर्फै आइसकेको छ। अहिले बुझ्न थालेका छन् जुन हामीले गर्न सकेनौँ त्यो बाबाले गुप्त रूपमा गराइराख्नु भएको छ। अहिले कुम्भ मेलामा के देख्यौ? यही देख्यौ नि, सबैले कस्तो स्नेहको नजरले हेर्छन्। यो बिस्तारै बिस्तारै प्रत्यक्ष हुनु नै छ। धर्म नेता, राजनेता र वैज्ञानिकहरू यी विशेष तीन शक्तिहरू छन्। अहिले यी तिनै साधारण रूपमा परमात्मा झलक हेर्ने श्रेष्ठ आशाले समीप आइरहेका छन्। अहिले पनि पर्दाभित्रबाट हेरिरहेका छन्, पर्दा उतारेका छैनन्। पर्दाभित्रबाट हेरेको कारणले अझै अलमलमा छन्। अलमलको पर्दा छ, यही हो वा अर्को कुनै छ, तर जे होस् नजर त गएको छ। अब पर्दा पनि हट्दै जान्छ। अनेक प्रकारको पर्दाहरू छन्। एउटा आफ्नो नेतापनको गद्दीको अथवा कुर्सीको पर्दा पनि धेरै ठुलो छ। यो पर्दाबाट निस्कन यसमा थोरै समय लाग्छ, तर आँखा त खोलिनी। कुम्भकर्णहरू अहिले थोरै जागेका छन्। बाप दादाले विश्वका सबै आत्माहरूलाई अर्थात् बच्चाहरूलाई बाबाको वर्षा प्राप्त गर्ने अधिकारी अवश्य बनाउनुहुन्छ। चाहे जस्ता सुकै हुन् तर हुन् त बच्चा नै। बच्चाहरूको लागि चाहे मुक्ति चाहे जीवन मुक्ति दुवै वर्षा छन्। वर्षा दिनको लागि नै बाबा आउनु भएको छ, थाहा छैन नि, तिनीहरूको पनि दोष छैन। त्यसैले तिमीहरू सबैलाई पनि दया लाग्छ नि, दया पनि लाग्छ र उमङ्ग पनि आउँछ। जसरी भए पनि सर्व आत्माहरूले वर्षाको अधिकार लिएर छाड्न भएन। अच्छा, आज करेबियनको पालो हो। हुन त सबै बाप दादाका अति प्यारा छौ। हरेक स्थानको आफ्नो आफ्नो विशेषता बाप दादाको अगाडि सदा नै प्रत्यक्ष रहन्छ। त्यस्तो त बाप दादासँग हरेक बच्चाको पुरा रजिस्टर रहन्छ नै, तर बाप दादालाई सबै बच्चाहरूलाई देखेर खुसी लाग्छ। कुन कुराको? सर्व बच्चाहरू आफ्नो शक्ति प्रमाण सेवाको उमङ्गमा सदा रहन्छन्। सेवा ब्राह्मण जीवनको विशेष पेशा बनेको छ। सेवा बिना ब्राह्मण जीवन खाली जस्तो लाग्छ। सेवा भएन भने कामै नगरेको जस्तो हुन्छ। त्यसैले सेवामा व्यस्त रहने उमङ्ग देखेर बाप दादा विशेष खुसी हुनुहुन्छ। करेबियनको विशेषता के हो? सदा करिब अर्थात् नजिक रहनेहरू। बाप दादाले स्थूललाई देख्नुहुन्छ, त्यो त शरीरले जतिसुकै टाढा होस् तर मनले नजिक छौ नि। जति शरीरले टाढा रहन्छौ त्यति नै विशेष बाबाको साथको अनुभव गर्ने लिफ्ट मिल्छ, किनकि बाबाको सदा नै चारैतिरका बच्चाहरूतर्फ नजर रहन्छ, नजरमा समाहित भएर रहेका हुन्छन्। त्यसैले नजरमा समाहित भएका के हुन्छन्? टाढा हुन्छन् वा नजिक हुन्छन्, टाढा हुन्छन् वा नजिक हुन्छन्। त्यसैले सबै नजिकका रत्न हौ, कोही पनि टाढा छैनौ। नजिक र प्रिय दुवै छौ। यदि नजिक नभएको भए उमंग उत्साह आउनै सक्दैनथ्यो। सदा बाबाको साथले शक्तिशाली बनेर अगाडि बढिरहेका छौ। तिमीहरू सबैलाई देखेर सबै खुसी भइरहेका छन्। कति हिम्मत राखेर सेवाको वृद्धि गरेका छन्। बाप दादालाई थाहा छ, सबैको एउटा संकल्प छ, ठुलो भन्दा ठुलो माला हामीले तयार गर्नु छ र जति पनि जहाँ पनि मालाका दानाहरू छरिएका छन् ती दानाहरूलाई जम्मा गरेर माला बनाएर बाबाको सामुने लैजानु छ। पुरा वर्ष यो उमंग रहन्छ। अब यो गुलदस्ता अथवा माला बाबाको अगाडि लैजान्छु। त्यसैले वर्षभरि पुरा तयार गरिरहन्छौ। यो वर्ष बाप दादाले सबै विदेशको सेवा केन्द्रहरूको वृद्धिको रिजल्ट राम्रो देख्नु भएको छ। हरेकले कुनै न कुनै, चाहे सानो गुलदस्ता होस् चाहे ठुलो गुलदस्ता होस्, तर प्रत्यक्ष फलको रूपमा ल्याएका छन्। त्यसैले बाप दादा पनि कल्प पहिलाको स्नेही बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। प्यारले मेहनत गरेका छन्। प्यारको मेहनत मेहनत लाग्दैन। सबैतिरबाट राम्रा ग्रुप आएका छन्। बाप दादालाई सबैभन्दा राम्रो कुरा त्यही लाग्छ, सदा सेवामा अथक बनेर अगाडि बढिरहेका छन् र यही सेवाको सफलताको विशेषता हो। कहिल्यै पनि निराश हुनु छैन। आज थोरै छन्, भोलि धेरै हुनुहुनेछ, यो निश्चित छ। त्यसैले जहाँ बाबाको परिचय मिलेका हुन्छ, जहाँ बाबाका बच्चाहरू निमित्त बनेका छन्, त्यहाँ अवश्य बाबाको बच्चाहरू छिपेका हुन्छन्, जो समय प्रमाण आफ्नो हक लिनको लागि पुगिरहेका छन् र पुगिरहेका हुनेछन्। त्यसैले सबै खुसीमा नाच्नेवाला हौ, सदा खुसीमा रहनेवाला हौ। अविनाशी बाबा र अविनाशी बच्चाहरू छन् भने प्राप्ति पनि अविनाशी छ, खुसी पनि अविनाशी छ। त्यसैले सदा सुखी रहने सदा नै अति विशेष हुन्छन्। व्यर्थ खतम भयो, बाँकी विशेषता नै रह्यो। बाबाको बन्नु अर्थात् सदाको लागि अविनाशी खजानाको अधिकारी बन्नु हो। त्यसैले अधिकारी जीवन विशेष जीवन हो। करेबियनमा सेवाको फाउन्डेसन विशेष विशेष आत्माहरूको रहेको छ। सरकारको सेवाको फाउन्डेसन त गायनमा नै पर्यो नि, तर सरकारसम्म राजयोगको विशेषता आवाज फैलाउने यो पनि विशेषता हो। सरकारले पनि 3 मिनेटको लागि साइलेन्समा रहने प्रयत्न त गर्दै रह्यो नि। सरकारको समीप आउने अवसर यहीबाट सुरु भएको हो र रिजल्ट पनि राम्रो निस्केको छ र अहिले पनि निस्किरहेको छ। करेबियनले सेवामा विशेष VIP पनि तयार गरे, जुन एकबाट अनेकको सेवा भइरहेको छ। त्यसैले यो पनि विशेषता भयो नि। निमन्त्रण पनि यसरी नै विधिपूर्वक VIP रूपले मिल्यो। त्यसका लागि पनि पहिलो निमित्त त करेबियन नै बन्यो। आज चारैतिर नमुना बनेर अनेकौंलाई उमङ्ग र प्रेरणा दिने सेवामा लागिरहेका छन्। त्यसको पनि फल त सबैलाई मिल्छ नि। अहिले पनि सरकारको सम्पर्कमा छन्। यो पनि एउटा समीप सम्पर्क आउने विधि हो। यो विधिलाई अझै थोरै ज्ञानयुक्त सम्पर्कमा ल्याएर न्यारापनको सेवा अनुभव गराउन सक्छौँ। कुनै पनि मिटिङमा जुन समय पनि सेवा गर्न निमित्त बनेको हुन्छौँ, चाहे लौकिक कुरा होस्, तर लौकिक कुरामा पनि यस्तो तरिकाले आफ्नो बोली बोल्नु जसबाट न्यारापन पनि अनुभव होस् र प्यारापन पनि अनुभव होस्। त्यसैले यो पनि एउटा मौका हो, सबैको साथ भएर पनि आफ्नो न्यारापन र प्यारापन देखाउन सक्छौ। त्यसैले यो विधिलाई अझै पनि थोरै ध्यान दिएर सेवाको साधनलाई श्रेष्ठ बनाउन सक्छौ। यो पनि गायनलाई मौका मिलेको छ। सुरुबाट नै सेवाको मौकाको चिट्ठा मिलेको छ। सबै स्थानको वृद्धि राम्रो छ। अब अर्को एउटा विशेषता देखाऊ। जो त्यहाँको नाम चलेको पण्डितहरू छन् तिनीहरू मध्येबाट तयार गर। त्रिनिडाड गायनमा पण्डितहरू धेरै छन्। तिनीहरू जे भए पनि नजिकका भए नि, भारतको दर्शनलाई नै मान्नेहरू हुन् नि। त्यसैले अब पण्डितहरूको ग्रुप तयार गर। जसरी अहिले हरिद्वारमा साधुहरूको संगठन तयार भइरहेको छ, त्यसै गरी यहाँबाट पण्डितहरूको ग्रुप तयार गर। स्नेहले तिनीहरूलाई आफ्नो बनाउन सक्छौ। पहिला स्नेहले तिनीहरूलाई समीप ल्याऊ। हरिद्वारमा पनि स्नेह नै रिजल्ट हो। स्नेहले मधुबनसम्म पुर्याइदिन्छ। त्यसैले मधुबनसम्म आए भने ज्ञानसम्म पनि आउँछन्, कहाँ जान्छन् र? त्यसैले अब यो गरेर देखाऊ। अच्छा, युरोपले के गर्छ? संख्याले सानो भनिँदैन, संख्या जतिसुकै होस् गुणवान छन् भने नम्बर 1 हुन्छौ। जुन अरू कसैले ल्याएनन् त्यो तिमीहरू ल्याउन सक्छौ, कुनै ठुलो कुरा होइन। हिम्मत बच्चाहरूको, मद्दत बाबाको, बच्चाहरूको हिम्मत र सारा परिवारको बाप दादाको मद्दत छ, त्यसको कुनै ठुलो कुरा होइन। जे चाहन्छौ त्यो गर्न सक्छौ। अन्त्यमा सबैलाई आउनु त एउटै ठेगानमा छ। कसैलाई अहिले आउनु छ, कसैलाई थोरै पछि आउनु छ, तर आउनु त छ नै। जतिसुकै खुसी हुन् तर पनि केही न केही प्राप्त गर्ने इच्छा त हुन्छ नै, चाहे वातावरण ठिक होला। यसको लागि चिन्ता नभए पनि जबसम्म ज्ञान हुँदैन तबसम्म विनाशी इच्छाहरू कहिल्यै पूरा हुँदैनन्। एउटा इच्छापछि अर्को इच्छा उत्पन्न भइरहन्छ। त्यसैले इच्छाले पनि सदा सन्तुष्टताको अनुभव गराउँदैनन्। जो दुखी छैनन् तिनीहरूलाई ईश्वरीय निस्वार्थ स्नेह के हो, स्नेही जीवन कस्तो हुन्छ, आत्मा स्नेह परमात्मा स्नेह त अनुभव नै हुँदैन। जतिसुकै स्नेह होस् तर निस्वार्थ स्नेह त केही छँदै छैन, सच्चा स्नेह त छँदै छैन। त्यसैले सच्चा दिलको स्नेह, परिवारको स्नेह सबैलाई चाहिएको छ। यस्तो परिवार कहाँ पाउन सकिन्छ? त्यसैले जुन कुराको अप्राप्तिको अनुभूति भएको छ त्यही प्राप्तिको आकर्षणले तिनीहरूलाई सम्झाऊ। अच्छा, सबै विशेष आत्माहरू हौ। यदि विशेषता नहुँदो हो त ब्राह्मण आत्मा बन्न सक्दैनथ्यौ। विशेषताले नै ब्राह्मण जीवन दिलाएको छ। सबैभन्दा ठुलो विशेषता यही हो, करोडौँमा कोहीमा कोही तिमी हौ, कोटोमै कोही तुम हो हिन्दीमा भन्दा। त्यसैले हरेकको आफ्नो आफ्नो विशेषता छ। सारा दिन बाबा र सेवा यही लगन रहन्छ नि। लौकिक कार्य त निमित्त मात्र गर्नुपर्छ, तर दिलमा लगन याद र सेवाको रहोस्। अच्छा, आजको वरदान रहेको छ सदा निज धाम र निज स्वरूपको स्मृतिबाट उपराम र न्यारा प्यारा भव। सदा निज धाम र निज स्वरूपको स्मृतिबाट उपराम र न्यारा प्यारा भव। निराकारी दुनिया र निराकारी रूपको स्मृतिले सदा न्यारा र प्यारा बनाइदिन्छ। हामी हौ नै निराकारी दुनियाँको निवासी, यहाँ सेवार्थ अवतरित भएका हौ। हामी यस मृत्यु लोकको होइनौँ, अवतार हौ। केवल यो सानो कुरा याद रहोस् भने अपराम हुन्छौ। जसले अवतार नसम्झिएर गृहस्थी सम्झन्छन् तब गृहस्थीको गाडी हिलोमा फसिरहन्छ। गृहस्थी हो नै बोझको स्थिति र अवतार हो बिल्कुल हल्का स्थिति।
अवतार सम्झिनेलाई आफ्नो निज धाम निज स्वरूप याद रहन्छ र उपराम हुन्छौ। आजको स्लोगन, ब्राह्मण उनै हुन् जसले हरेक कार्य शुद्धि र विधिपूर्वक गर्छ। ब्राह्मण ऊ नै हो जसले हरेक कार्य शुद्धि र विधिपूर्वक गर्छ। अच्छा, ओम शान्ति।